केवल भौतिकता र पार्थिवताको परिधि मात्रै मेरो जीवनको आयाम होइन। मानिसहरूले वा भनौँ भौतिकता र पार्थिवतामा विश्वास गर्ने मानिसहरूले जुन रूपले मेरो पार्थिव शरीरलाई सबथोक मान्छन् नि, केवल त्यति मात्रै मेरो अस्तित्व होइन। मेरो अस्तित्वको अखण्डता त्यो भौतिकता, त्यो पार्थिवताभन्दा व्यापक छ। यो मैले अनुभूति गरेको छु र आज यहाँ प्रस्तुत गर्दैछु। हो, जीवन अनन्तताको नाम हो, जीवन रहस्यको नाम हो। हो, जीवनसँग अनेकन रहस्यहरू हुन्छन्, जीवनसँग अनेकन आयामहरू हुन्छन्। जसरी यो आकाश अनन्त छ, अखण्ड छ, जसरी यो धरती अनन्त छ, अखण्ड छ, तर राजनीतिक कर्मीहरूले राजनीतिक एकाइहरू, राजनीतिक रेखाहरू त खिचेका छन् नि मानकका रूपमा, केवल मान्ने रेखाहरू छन् र ती रेखाहरूको आधारमा त धरती पनि खण्ड खण्ड भएको छ। ती राजनीतिक परिभाषाका आधारमा त आकाश पनि खण्ड खण्ड भएको छ, रेखाहरू छन्। आफ्ना राजनीतिक इकाइहरूका आयतन अनुसारका खण्डहरू ती राजनीतिक कर्मीहरूले विश्व राजनीतिका परिभाषाहरूले छुट्याएका छन् नि। तर जब हामी गहिराईमा गएर यदि आकाशलाई निहाल्छौँ भने त्यो अखण्ड छ। यदि हामी गहिराईमा गएर त्यो धरतीलाई निहाल्छौँ भने त्यो धरती अखण्ड छ। तथापि मान्छेहरूले सामाजिकतालाई बचाउनको निमित्त, सामाजिकतालाई विकसित बनाउनको निमित्त काल्पनिक रेखाहरू निर्धारण गरेका हुन्छन्। तर ती रेखाहरूले धरतीलाई खण्डित बनाउन सक्दैनन् नि। ती राजनीतिक इकाइका परिभाषाहरूले आकाशलाई खण्डित बनाउन सक्दैन नि। त्यसरी नै एउटा जीवन पनि अखण्ड रहेको हुन्छ। तर त्यसको लागि परिभाषाबाट मुक्त भएर हामीले जीवनका गहिराईहरूलाई जीवन्तताकै माध्यमबाट अनुभूत, अध्ययन र समझपूर्ण ढङ्गले देख्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। हामी शास्त्र पढेर जीवनका गहिराईहरू जान्ने चेष्टा गर्दछौँ। ती केवल बाहिरी कुराहरू हुन्, ती केवल इन्फर्मेसनहरू हुन्, ती केवल जानकारीहरू हुन्। यदि हामी स्वयंको जीवन पढेर जीवनका अखण्ड रहस्यहरूलाई जान्ने चेष्टा गर्छौँ भने हामी हाम्रो जीवनमा नयाँ नयाँ अस्तित्वका आयामहरू खुल्दै जानेछन्। तथापि त्यसबीचमा अनेकन चुनौतीहरू पनि खडा हुँदै जानेछन्, अनेकन झुट चिजवस्तुहरू छुट्दै जानेछन्, नवीनताहरू प्राप्त हुँदै जानेछन्। हो, आज मैले केवल जीवन रहस्यको बारेमा संक्षिप्तमा प्रकाश पार्ने कोसिस गरेँ। म कसैलाई असर गरिरहेको छैन, कसैको जीवनमा मैले नियन्त्रण राखिरहेको छैन, कसैको जीवनमा म हाबी भइरहेको छैन। केवल मेरा दृष्टिहरू म प्रस्तुत गरिरहेको छु। तथापि पनि मानिसहरूले अनेकन प्रतिक्रियाहरू जनाउँछन्। सायद यो एउटा जागृत व्यक्तिको नियति हुनुपर्छ कि सामाजिकताको घेरामा बाँधिएका मान्छेहरूले उसको समक्ष प्रश्न नउठाई उनीहरू बाँच्न सक्दैनन्। मलाई त लाग्छ उनीहरू केवल सतही पार्थिवतालाई सबथोक मान्ने भएर उनीहरू रहस्य दर्शनमा आफ्ना दृष्टिहरू दृष्टिगोचर गर्न सकिरहेका हुँदैनन्, वा भनौँ उनीहरू अन्धकारमा बाँचिरहेका हुन्छन्।
यसर्थ उनीहरू त्यही अनुरूपको विचार, त्यही अनुरूपको अभिव्यक्ति, त्यही अनुरूपका आफ्ना मतहरू उस जागृत अस्तित्वको लागि प्रकट गरिरहेका हुन्छन् कि जस्तो मलाई लाग्छ। हो, जबसम्म मान्छे परिभाषा, जबसम्म मान्छे शास्त्र, जबसम्म मान्छे पार्थिवतालाई नै सबथोक मान्छ नि, तबसम्म उसले अस्तित्वका बहुआयामी रहस्यहरूलाई जान्न सक्दैन, बुझ्न सक्दैन। तथापि ऊ दाबी गर्छ कि मैले बुझेको छु। के को आधारमा? पार्थिवताको आधारमा, शास्त्रको आधारमा, बडे बडे पण्डितहरूका विचारगत कुराहरूका आधारमा, समाजका कथित महात्माहरूका परिभाषाका आधारमा। हो, यहाँ पण्डितले, यहाँ महात्माहरूले, यहाँ विचारकहरूले दुनियाँलाई खण्डित बनाउने काम गरेका छन्। यहाँ विशेषतः म भन्छु, शास्त्रले, परिभाषाले, सामाजिकताले व्यक्तिलाई र अस्तित्वका हर आयामलाई खण्डित बनाउने कामभन्दा बढी केही पनि गरेको छैन। हो, जबसम्म तिमी खण्ड खण्ड भएर कुनै पनि चिजलाई बुझ्ने अथवा केवल इन्फर्मेसन लिने चेष्टा गर्छौ नि, तिमी जीवनतिर ध्यान दिन सक्दैनौ। र जीवनतिर जसको ध्यान हट्छ नि, उसले अस्तित्वका गहनतम आयामहरूलाई बुझ्न सक्दैन। हो, जीवनको सत्य बहुत नग्न हुन्छ, बहुत अस्वीकार्य हुन्छ र बहुत अपरिभाषित हुन्छ। तब न यस्ता कुरा गर्ने व्यक्ति समाजबाट तिरस्कृत हुन्छन्, किनकि समाज उस सतही परिभाषामा जकडिएर त्यसैलाई आफ्नो अस्तित्वको मानक सम्झिरहेको हुन्छ, जसको कारण ऊ नग्न सत्यहरू जो रहस्यमय छन्, जो वास्तविक छन्, जो निर्मल छन्, ती चिजहरूबाट भयभीत हुन्छन्, किनकि ती निर्मलतम सत्यहरूको अघिल्तिर उसको झुठो प्रतिबिम्ब पनि त प्रकट हुन्छ नि। यसर्थ मान्छे आफ्नो दबिएको सत्य र उचिएको झुटबाट भयभीत भएर ती नग्न सत्य बोल्ने व्यक्तिलाई, ती नग्न सत्य उजागर गर्ने व्यक्तिलाई समाप्त पार्न चाहन्छन्, नष्ट गर्न चाहन्छन्, केवल उनीहरूका सतही तर्कका आधारमा। तर जो व्यक्ति सत्य, अस्तित्वका सबै आयाम, रहस्यहरूलाई स्वीकार गर्छ नि, उसलाई नष्ट गर्न करिब करिब असम्भव मैले देखेको छु। हो, आज म जीवनका अस्तित्वगत रहस्यहरूलाई उजागर गरिरहेको छु। म के भन्न चाहन्छु भने, यदि भगवान बुद्ध आजभन्दा 2500 वर्ष अगाडि सम्राटको घरमा जन्मिएको सिद्धार्थ, यदि त्यहाँ राज्य थियो, उनी राज परिवारका राजकुमार थिए नि त, यदि ती वैभवलाई नै सबथोक मानेर उनले जीवनयापन गरेका भए आज हामीले बुद्ध शब्द पनि सायद सुन्न असमर्थ हुन्थ्यौँ होला। जब बुद्धले ती क्षणिक, ती समाजले, तत्कालिक समाजले निर्धारण गरेका परिभाषाहरूलाई, शास्त्रहरूलाई, पाण्डित्यहरूलाई, अझ समग्रतामा भन्दा बुद्धको समयको समाजको एउटा लक्ष्मण रेखालाई तोडेर बुद्धले आफ्नो पथ निर्मित नगरेको भए आज हामी त्यो व्यक्तिको सम्बन्धमा, त्यो ज्योतिको सम्बन्धमा, त्यो जागृत पुरुषको सम्बन्धमा बेखबर हुन्थ्यौँ। हो, हाम्रा जीवनका रहस्यहरूलाई हामी यदि बेखबर बनाउन चाहन्छौँ भने हामीले केवल पार्थिवतालाई नै सबथोक मान्दछौँ, हामी शास्त्रलाई नै सबथोक मान्दछौँ, हामी कर्मकाण्डलाई नै सबथोक मान्दछौँ र तिनै आधारमा यदि हामी जीवन बाँच्दछौँ भने हामी रहस्यलाई एकातिर अस्वीकार गर्छौँ, एकातिर रहस्यलाई नामेट बनाउने मेट्ने चेष्टा गर्छौँ, अर्कोतिर त्यसो गर्दा पनि त रहस्य त कहाँ मेटिन्छ र। तब हामी त्यो रहस्य उद्घाटित गर्नेवाला व्यक्तिको पार्थिवता, पार्थिव शरीरलाई नष्ट गर्ने चेष्टा गर्छौँ। योभन्दा ज्यादा सतही मान्छेले अरू के गर्न सक्छ? हो, उनीहरूप्रति म यति बेला अपार करुणाले भरिरहेको छु। उनीहरूको भोलापनप्रति म यति बेला अपार करुणाले भरिरहेको छु, किनकि जो व्यक्ति केवल पार्थिवता, केवल शास्त्र, केवल पाण्डित्यमा रमाउँछ नि, उसले अस्तित्वका समग्र आयामहरूलाई बुझ्न सक्दैन, अनुभूत गर्न सक्दैन, वा भनौँ वञ्चित हुन्छ, जसको कारण उसको जीवनमा ती चिजहरू प्राप्त गर्ने लुप्त लालसा त हुन्छ, तर ती चिजहरू प्राप्त गर्न ऊ सक्दैन। यसर्थ उसलाई लाग्छ कि मेरो जीवन बेकार बेकार भइरहेको छ। उसलाई कुनै क्षण लागिरहेको हुन्छ मेरो जीवन बेकार बेकार छ। हो, जीवनका यस्तै यस्तै सत्यहरू म प्रस्तुत गर्दै जानेछु र यसको प्रतिफलको रूपमा म तथाकथित भिड, तथाकथित समाज, तथाकथित शास्त्री, तथाकथित बुद्धिजीवी, तथाकथित कारणका तहमा बाँधिएका मान्छेहरूबाट अलग हुँदै जानेछु, एक्लिँदै जानेछु। तथापि यी चुनौतीहरूलाई स्वीकार गर्न म तयार छु। हो, जीवनका मेरा नग्न सत्यहरूलाई यदि कोही आत्मसात गर्न सक्छ भने जीवनका नयाँ द्वारहरू उसका पनि खुल्नेछन्। अन्यथा केवल समकक्षी शरीर सम्झिएर नै समाजका तथाकथित समझदार व्यक्तिहरूले मलाई व्यवहार गर्नेछन्, त्यसबाट म कदाचित मर्माहत हुने छैन। बरु मेरो अन्तर्यमा तिनीहरूप्रति अपार करुणाभाव पैदा हुनेछ। अरू म के भनौँ? यही मेरो कर्म हो, यही मेरो जीवन हो, यही मेरो धर्म हो। हिम्मत है तो स्वीकार करो मेरे पैगाम को। प्रेम नमन।